जुन एस्ट्रोलोजी गुरुले भन्नुभएको थियो बालेनले हार्छ उसले जित्छ भन्नु, मैले चाहिँ यहीँ बसेर हो, यहीँ पूजा कोठामा उहाँ यहीँ हुनुहुन्थ्यो, ठ्याक्क आउनुभएको बेलामा अह बालेन शाहले जित्नुहुन्छ हेरिराख, मलाई यति भगवान्सँग पनि विश्वास छ, उसको पावरमा पनि मलाई यति कम्फर्टेबल छ भने नभन्दै त्यही भयो।
हजुर।
अहिले पनि मलाई अब
आज 2082 सालको माघ 1 गते अर्थात् माघे सङ्क्रान्तिको दिन आज हामी हारति माताको यस आसनमा आइपुगेका छौँ। हामी देख्न सक्छौँ उहाँले चाहिँ आफ्नो मन्दिरमा आफ्नो देवीलाई, आफूले पुज्ने आमालाई होइन, हारती मालाई यसरी उहाँले आज प्रसाद दिँदै हुनुहुन्छ, प्रसाद चढाउँदै हुनुहुन्छ। हामी देख्न सक्छौँ अत्यन्तै सुन्दर तरिकाले उहाँले सजाएर यसरी आफ्नो मातालाई चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ। हामी देख्न सक्छौँ दर्शक महानुभावहरू।
श्री गणेशाय नमः, गोविन्द नमः।
जहिले पनि पूजाआजा गर्दाखेरि आफ्नो कुल पितृ होइन अनि सबैलाई सम्झिनुपर्छ। यसरी आफ्नो भक्ति भावले चाहिँ यसरी पूजा गर्नुपर्छ। उहाँ विगत लामो समयदेखि बच्चै अवस्थादेखि चाहिँ उहाँले चाहिँ यसरी पूजापाठमा अत्यन्तै मन लगाउनुहुन्छ र कुनै पनि कुरा खानेकुरा नचढाइकन खानु हुँदैन होइन, पहिला भगवान्लाई चढाउनुहुन्छ। कस्तो राम्रो उहाँको ज्ञान छ, हामी देख्न सक्छौँ। त्यत्तिकै कहाँ गुरु भइन्छ, त्यत्तिकै माता कहाँ भइन्छ र होइन। अहिले त अब नेपालमा थुप्रो मान्छेलाई गुरु माता आएको छ, तर उहाँहरूसँग ज्ञान छैन कि। अब कामदैमा धामदैमा माता हुने गुरु हुने पनि हुँदैन होइन। सच्चा गुरु हुनका निमित्त एउटा भक्तिभाव, एउटा उहाँसँग शिक्षा ज्ञान हुनुपर्छ। जस्तो हामी पढ्ने एउटा विद्यार्थी छौँ भने हामीले किताबका पाना त पढ्छौँ, सैद्धान्तिक ज्ञान त हामीमा हुन्छ, तर व्यवहारिक ज्ञानका हामी कमजोरी हुन्छौँ। हाम्रो शिक्षा प्रणालीले हामीलाई के सिकाएको हुन्छ त भन्दाखेरि अब जस्तो राम्रो खाना बनाउन, पूजापाठ गर्न, त्यस्तो कुरा त हामीलाई सिकाएको हुँदैन। हामीलाई दिन्छ, मार्क्स दिन्छ, ए ग्रेड दिन्छ होइन। अनि हामी अब ब्याचलर डिग्री गरिसकेका मान्छे पनि यस्ता कुरामा हामी धेरै कमी कमजोरी हुन्छौँ। हामी चाहिँ म पनि यहाँ आएदेखि चाहिँ यस्ता कुराहरू चाहिँ बिस्तारै सिक्दैछु, गुरुबाट चाहिँ ग्रहण गर्दैछु। साँच्चीकै जीवनमा सैद्धान्तिक ज्ञानभन्दा पनि व्यवहारिक ज्ञानको अत्यन्तै महत्त्वपूर्ण छ। त्यसै कारणले गर्दा पनि व्यवहारिक ज्ञान नभई नहुने ज्ञान हो होइन। दैनिक हाम्रो कर्ममा हामीलाई काम लाग्ने ज्ञान हो। त्यस कारणले सबैले चाहिँ व्यवहारिक ज्ञानलाई आत्मसात गर्नुहोला। हारती माताको लगायत सम्पूर्ण देवी देवताको उहाँले चाहिँ यसरी पूजा गर्दै हुनुहुन्छ, हामी देख्न सक्छौँ। सबैको मनोकामना पुरा होस्। आजको यो पवित्र दिन रहेको छ। माताजीका पनि हामीले चाहिँ मिठा वाणीहरू, वचनहरू हामीले अहिले सुन्छौँ, उहाँसँग कुराकानी गर्छौँ। आशा छ तपाईँहरूले चाहिँ उहाँको कुरालाई चाहिँ सुन्नुहुनेछ, ग्रहण गर्नुहुनेछ र व्यवहारमा उतार्नुहुनेछ। माताजी नमस्कार।
नमस्कार।
अहिले बोल्न मिल्छ नि हजुर?
मिल्छ।
आज अब यस्तो पवित्र दिन छ होइन, माघे सङ्क्रान्तिको दिन छ।
हजुर।
कसरी अहिले मनाइरहनु भएको छ चाहिँ यो दिनलाई चाहिँ?
अब यो दिनलाई चाहिँ हाम्रो अब एउटा माघे सङ्क्रान्तिलाई चाहिँ अब मकर पर्व पनि भनिन्छ, मकर सङ्क्रान्तिको हिसाबमा पनि लिइन्छ होइन। त्यही हो, अब आफ्नो पुर्खाहरूले भन्नुभएको अनुसार चाहिँ अब पुस फास पुस माघमा चाहिँ अब माघ 1 गते चाहिँ आफ्नो रीति अनुसारले आफ्नो जाति अनुसार सबैको आफ्नो रीति हुन्छ, आफ्नो अब जात अनुसारमा चल्नुहुन्छ। विशेष गरी त अब हाम्रो काठमाडौँमा नेवार समुदायको जातमा चाहिँ कस्तो छन् भने बच्चाहरूलाई चाहिँ आमाले आफ्नो छोरीहरूलाई होइन यसरी टाउकोमा शुद्ध भइसकेपछि तोरीको तेल लगाइदिएर थपथपाएर, अनि त्यो तोरीको तेल किन लगाइदिएको भने त्यो एउटा आशीर्वाद पनि हो, एउटा चाहिँ अब यो सर्दी चिसो हामीलाई जाओस् भनेर पनि हो। किनभने हामीलाई तेल लगाएपछि त सर्दी चिसो हामीले अब जान्छ होइन। अब जस चिसो गाड्यो भने हामीले जिउमा तेल लगाएको छ नि अब होइन, चिसो भयो भनेर त्यो हिसाबले नै एउटा त्यो पनि बुझिन्छ।
हजुर। हजुर।
र त्यसमा घिउ चाकुहरू खाने चाहिँ अब चलन के हो भने अब यो घिउ चाकुहरू खाएपछि शरीर पोसिलो होस् होइन, गर्मी पैदा होस् भनेर पनि हो, तातोपन होस् भनेर। अब त्यसमा हाम्रो खानेकुरामा अब जस्तो कि अब घिउ चाकु भयो, लड्डु भयो, अनि अब लसुन साँधेको भयो, हरियो लसुन होइन, मलाई पनि खुब मनपर्छ, व्रत बसेको बेला चाहिँ म खाँदिनँ। अनि पालुङको सागहरू भयो है। अनि त्योपछि अब आफ्नो आफ्नो कल्चर अनुसार।
हजुर।
अब अर्को चाहिँ मगर समुदायको पनि आज माघ 1 गते मकर सङ्क्रान्ति मनाउँछन्। मगर समुदायलाई पनि माघ 1 गतेको मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। र काठमाडौँमा जति पनि हाम्रो नेवार समुदाय हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै यो मकर सङ्क्रान्तिको शुभकामना। विशेष गरी त छोरीहरूलाई तेल लगाइदिइसकेपछि आमाहरूले मक्कल दिने चलन पनि छ, माटोको मक्कल जुन आगो बालेर हामीले ताप्छौँ है, त्यो पनि। अर्को चाहिँ अब थारू समुदायमा होइन, थारू जुन चौधरी थारू समुदायमा उहाँहरूलाई पनि माघीको एकदमै हार्दिक हार्दिक मङ्गलमय शुभकामना, किनभने उहाँहरूको त नयाँ वर्ष नयाँ चाडै हो आज है। र त्यसैले म चाहिँ अब मेरो सम्पूर्ण यहाँ जति पनि यो बुढानीलकण्ठ नगरपालिका इटाली टार चोकमा आउनुहुने सम्पूर्ण जति पनि भक्तहरू हुनुहुन्छ माताको, उहाँलाई सम्पूर्णलाई यो 2082 सालको माघ 1 गतेको हार्दिक मङ्गलमय शुभकामना। र चाडबाड मनाउँदाखेरि मैले प्रत्येक भिडियोमा भनेको छु, आफ्नो गच्छे अनुसारले मनाउनु होला होइन, थोरै खुसियालीमा ठुलो खुसियाली जस्तै गरेर मनाउनु। अब थोरै उसमा आर्थिक अवस्था हेरेर मनाउनु पर्छ। हामीले जे चाड मनाउँदाखेरि पनि अब कसैले आर्थिक अवस्था चाहिँ एकदम कमजोर हुन्छ, एकदम देखावटा गर्ने चलन भएको छ, त्यो चाहिँ नगर्नु होला है।
हजुर, हजुर, हजुर।
त्यस्तो चाहिँ किनकि एकजना व्यक्तिको दसैँमा पुरा ऋणमा डुबेछन् कि, त्यही भएर म चाहिँ अनि त्यही कुरा सम्झिन्छु।
ए।
त्यस्तो चाहिँ नगर्नु, राम्रोसँग आफ्नो परिवारसँग आफ्नो साथीभाइसँग बसेर सानो चिटिक्क राम्रोसँग गरेर बस्नु होला।
हजुर। हजुर।
र अर्को कुरा चाहिँ अब विशेष अब मेरो चाहिँ अब त्यही हो, सम्पूर्ण हाम्रो जति पनि देश विदेश स्वदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई यो 2082 सालको माघ 1 गतेको मकर सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। कतिको अब राशि अनुसारले पनि यो मकर उसमा लागेकोमा धेरै शुभ फाप हुन्छ भनिन्छन्।
हजुर। हजुर।
सबैको राम्रो होस्, मा हार्ती मासँग मेरो यही प्रार्थना छ। त्यही हो, अरू त के भन्नु अब।
हजुर, अब यो मकर मेला लागिरहेको छ अहिले विभिन्न ठाउँमा होइन, जस्तो हाम्रो देवघाट धाममा चाहिँ यतिखेर स्नान गर्नेको भिड छ होइन। अब यो आजको दिनलाई स्नान गरिन्छ नि जुन पाप पनि पखालिन्छ भन्ने एउटा छ कि होइन, हजुर के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब यस्तो माघे नुहाउने भन्छन् होइन।
हजुर।
अब वर्षभरि पाप गरेर झुटो बोलेर होइन, हरेक कुरा होइन, अब त्यहाँ देवघाटमा अब विभिन्न अब अहिले त हाम्रो विशेष गरी माघमा अब श्री स्वस्थानी परमेश्वरीको व्रत कथा आरम्भ भइरहेछ। माधव नारायण भगवानको पनि अब नगर होइन परिक्रमा भइरहेको छ। माधव नारायण भगवानको पनि अब पूजापाठ भइरहेछ। साली नदी गएर देवघाट गएर मात्र पाप पखालिन्छ भन्ने होइन कि होइन, किनकि तपाईँले बाहिर छाला त पखाल्नु भयो होइन, भित्र त्यो आत्मा त तपाईँको के अरे सन्तुष्टि हुँदैन।
हजुर। हजुर।
किनभने तपाईँले एक वर्षभरिको एकचोटिको पाप त्यहाँ पखाल्नु न गएर, अब मकर सङ्क्रान्ति मकर मेला यस्तोमा भनौँ न, हाम्रो अब नेपालको कुम्भ मेलै भनौँ होइन, त्यो गङ्गा माताले पनि त्यही भन्नुहुन्छ अरे कि होइन।
हजुर। हजुर।
मैले कथा सुनेअनुसार र मैले अब त्यो आफूभन्दा ठुलोसँग सुनेअनुसार गङ्गा माताले पनि पाप लिनुहुन्न अरे कि।
हजुर।
हामी पाप धुन त जान्छौँ होइन, तर गङ्गा माताले नि त्यो पाप धोइदिनुहुन्न अरे कि, धोए पनि त्यो लिनुहुन्न होइन।
हजुर। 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 हामीले अब पाप पखालिन्न धोएर, बरु पापको गरिरहेछ अन्जानमा भएछ भने धर्म गर्नु पर्यो होइन, सेवा गर्नु पर्यो, दुखी गरिबको सेवा गर्नु पर्यो।
त्यसै हो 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 अँ, दुखी गरिबदेखि लिएर आफ्नो सही कर्म गर्नुभएछ भने ईश्वर त्यत्तिकै खुसी हुनुहुन्छ होइन।
हजुर। उहुँ, उम्,
त्यो घन्टी बजाएर, शङ्ख बजाएर, डमरू बजाएर, मृदङ्ग बजाएर मात्र भगवान् खुसी हुने होइनन् कि।
हजुर।
मैले हरेकलाई यही भन्छु, सही कर्म गर होइन, सही कर्म गरेर सही राहमा हिँड्न, ईश्वर त्यतिकै प्रसन्न हुन्छन्।
उम्,
पूजा गरेको भन्दा नि ठुलो हो कर्म भनेको है।
हजुर।
अब यसको मतलब अब यो होइन कर्मै गर्न के अरे पूजै गर्न छोड्ने पनि होइन है, त्यही हो।
उम्,
अब अहिलेका अब कति माताजनहरू गुरुजनहरूलाई पनि अब उहाँहरूलाई लाग्ला कि होइन कस्तो कडा बोले यसले जस्तो पनि लाग्ला।
उम्, हजुर।
म उहाँहरूलाई पनि थेक हानेर पनि भन्छु, कतिले मलाई पनि हान्न सक्नुहुन्छ मेरो कम्प्लेन देख्नुभयो भने। भगवती माता जगतजननी आमा राज राजेश्वरी, उहाँको अलिकति अपरम कृपा यस्तो छाया मात्र परेको हुन्छ उहाँ होइन, कतिलाई सत्य माता चढ्नेहरूलाई पनि।
उहुँ, हजुर।
र अहिले के भएको छ भने चाहे माता होस् चाहे पिता होस्, म पुरानो भनेर घमण्ड पनि गरेको होइन, अलिकति केही हुन पाएको छैन, पुरा पाउदेखि लिएर धुन लगाएको छ, पुरा उ गरेको छ होइन।
उम्, हजुर। हजुर।
पाउ त मेरो पनि अब आउने यहाँ चेलाचेलीहरूले धुनुहुन्छ होइन, तर म सकभर छुन दिन्न कि, किनकि हामीले राजराजेश्वरी महामाया भगवती देवी माताको त हामीले शक्ति थेग्न पनि सक्दैनौँ नि।
उहुँ, हजुर।
अहिले कति मान्छेहरू मै देवी दुर्गा हुँ, मै महाकाली हुँ होइन, मै भगवान शिव हुँ भन्नुभएछ, यो गलत हो होइन।
हजुर। हजुर।
यसको खेलाफमा चाहिँ पछि यही माता पितामा यही कुरामा अस्ति यो जेनजी आन्दोलन गरेर नेताहरू लहट्या जस्तै पछि गएर माता पिता नै सब लहट्छन् हेर्नु, यस्तै झगडा हुने यो सङ्केत मैले देखिसकेँ कि।
हजुर। हजुर। उहुँ। हजुर। अब यो जुन जेनजी आन्दोलन भन्नुभयो, अब भविष्यवाणीतर्फ जाउँ न होइन।
किनभने
हजुर त अब देवी सवार हुनुहुन्छ शरीरमा हजुरको होइन। अब चाहिँ जुन राजनीतिक भनौँ होइन, अहिलेको जुन परिस्थिति छ देशको, अब चाहिँ अब बालेनजी प्रधानमन्त्री बन्नको लागि अगाडि सर्नुभएको छ। हजुरलाई के लाग्छ, उहाँ प्रधानमन्त्री बनेर देश विकास गर्नुहुन्छ कि गर्नुहुन्न? अबको नयाँ युवा पुस्ता आउँदैछ है, अग्रसर हुँदैछ, उहाँहरूलाई चाहिँ तपाईँले कस्तो देख्नुहुन्छ राजनीतिमा?
म त युवा पुस्तै ल्याऊ भन्छु, किनकि अब राजनीति खेल हो। हुन त म राजनीतिमा कुनैमा नि म यो राजनीति ऊ राजनीति मैले भन्न पनि मिल्दैन।
हजुर। हजुर।
काङ्ग्रेस आए पनि म कहाँ काङ्ग्रेसको कार्यकर्ता आए पनि मैले भगवान्कै रूप हेर्नुपर्छ उसलाई, एउटा भक्तको भगवान्कै रूपमा हेर्नुपर्छ।
हजुर। उम्,
एमालेको आए पनि मैले त्यही रूपमा हेरिदिनुपर्छ, माओवादीको आइदिए पनि मैले त्यही रूपमा हेरिदिनुपर्छ, किनभने मन्दिर त सबैको लागि हो।
उम्, हजुर।
तर अब बालेनजीलाई, बालेन शाहजीलाई चाहिँ मेरो पनि प्रार्थना छ मासँग, प्रधानमन्त्री भयो भने म बालेनजीको नामबाट चाहिँ म लाखपति नै बाल्छु।
हजुर।
किनभने मेरो हुनुभन्दा अगाडि पनि एस्ट्रोलोजी ज्योतिष र मेरो कम्पिटिसन परेको थियो है।
हजुर। उम्, हजुर।
र बालेन शाहसँगै अर्को को उठ्नुभएको थियो नि, के अरे मेयरमा अलि केशर कि को
हजुर।
हो, उहाँले अब जुन एस्ट्रोलोजी गुरुले भन्नुभएको थियो बालेनले हार्छ उसले जित्छ भन्नु, मैले चाहिँ यहीँ बसेर हो, यहीँ पूजा कोठामा उहाँ यहीँ हुनुहुन्थ्यो, ठ्याक्क आउनुभएको बेलामा अह बालेन शाहले जित्नुहुन्छ हेरिराख, मलाई यति भगवान्सँग पनि विश्वास छ, उसको पावरमा पनि मलाई यति कम्फर्टेबल छ भने कि नभने त्यही भयो।
हजुर। उम्, उहुँ।
अहिले पनि मलाई
भनेपछि प्रधानमन्त्री हुनुहुन्छ उहाँ, तपाईँलाई त्यो लाग्छ? हजुर।
अब जुन अब ठिक छ अब होइन, अब पहिला अब अहिले त अब नेताको खिलाफ के बोल्यो भने पनि यता गएर त्यसलाई चुप लगाउन लगा भनेर धम्की आउँछ अहिले त होइन।
हजुर। हजुर।
त्यही भएर मैले अघि नै भन्छु कि यो भगवान्को मन्दिरमा जो आए पनि मेरो लागि भगवान् सर हो, ऊ भक्त हो भनेर मैले स्वीकार्नुपर्छ, चाहे शत्रुले आओस्, किनकि मलाई मेरो गुरुले मेरो पिताले मेरो आफूभन्दा ठुलो जनले मन्दिर खोलेर बसेपछि चाहे त्यो मन्दिरमा शत्रु नै किन तिमी कहाँ शरण लिन नआओस्, तिमीले शरण दिनुपर्छ भनेर मलाई यो ज्ञान सिकाउनु भएछ।
उहुँ। अँ, हजुर। उम्,
र मैले स्वयम्भूदेवी महाआरती मासँग नि मेरो प्रार्थना छ, शत्रु पनि मेरो अगाडि आइपुग्दाखेरि मैले उसलाई मित्रतामा अँगालेर उसको अज्ञान हटाउन सकौँ भन्ने मेरो यो धारणा हो।
हजुर, हस्, अत्यन्तै राम्रो धारणा व्यक्त गर्नुभयो, समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद अनि नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद र विशेष गरी कलरफुल च्यानल हजुरको टिमलाई पनि माघे सङ्क्रान्तिको हार्दिक मङ्गलमय शुभकामना। र यो भिडियो सम्पूर्णले हेर्नुभएको छ भने उहाँहरूले लास्ट लास्टमा अहिलेको प्रधानमन्त्री सोध्नु भएको छ, म चाहिँ बालेन्द्र शाहजीपट्टि नै खेलाफ छु, तपाईँहरूले पनि प्रार्थना गरिदिनु होला भगवान्सँग। जय माता रानी।
जय माता।